ल भेना, अब म तपाईँसँग बिहे गर्ने हो, बिचरीसँग होइन।
कुरा त ठिकै भन्नु साली, बिचारीसँग त गर्ने कुरै होइन, गरिने होइन। भिनाजु हुँदा हुँदै बिहा त गर्ने। एउटा समस्या छ के साली,
के हो त्यस्तो समस्या?
सुन न, अब अहिले बिहा गरिहाल्यो भने त तिम्रो दिदीले त हामीलाई त मार्छे। बरु 2-4 महिनापछि पेट बोकेर 5 महिना 6 महिना जति भएपछि अन्त तिम्रो दिदीलाई बिहा गरेर तिमीहरू बर्बाद भयो भनिहाल्छ नि। हेर साली, अब मेरो आइडिया चाहिँ गुड आइडिया छ।
कस्तो आइडिया हो भन्नु न।
त्यही त भने, त्यही कुरा हो कि तिम्रो बच्चा पाउने 5-6 महिनाको भएपछि दिदीलाई पनि बहिनीको माया लाग्छ, अनि बाहिर इज्जत जाओ भने डर हुन्छ, अनि लुसुक्क मन्दिरमा लगेर उसैले सिन्दुरपोती उसैले गराउँछ, त्यसपछि त टेन्सनै भएन नि।
मलाई मार्छ दिदीले, त्यस्तो गर्नु हुँदैन।
अहिले चाहिँ मार्छ नि बिहा, अहिले चाहिँ बिहा नि गरौँ भन्छ, दिदीले मार्छ पनि भन्छ। मैले लगाएको आइडिया हो कि यो। अब अहिले अरू कुरा केही पनि नगर, चुप लाएर बस। बच्चा जन्मिनु दिनुलाई पेट अगाडि अगाडि आएपछि अनि बल्ल दिदीले ल भनेर बिहा गरिदिन्छु। मेरो आइडिया कस्तो लाग्यो साली?
आइडिया त राम्रै छ भेना, भोलि के हुने हो खोइ थाहा छैन।
केही हुन्न, जे हुन्छ राम्रै हुन्छ। तिमीलाई म छोड्दा नि छोड्दिनँ, सिन्दुरपोतो गरेर सधैँ मसँग राख्छु। भोलि तिम्रो बच्चा पेटमा आइसकेपछि म होइन मेरो होइन भन्दा नि भन्दिनँ, बिहा गर्दिनँ भन्दा नि भन्दिनँ, यो मेरै हो, मेरो सालीलाई मै राख्छु भन्छु। दिदी पनि बाध्य हुनुपर्छ,
मलाई त डर लागिरहेको छ के भेना।
केही डराउनु पर्दैन। म छैन्जेल, मेरो ज्यान छैन्जेल नडराउ तिमी, मेरो सास छैन्जेल, ज्यान छैन्जेल तिमीलाई माया गर्छु, दुईटैलाई सँगै राख्छु। के को चिन्ता हो र? अब ऊ त नुवाकोटमा पनि 200 रोपनी जग्गा छँदैछ, त्यहाँ पनि चाहिँ आहिस्ता साहिस्ता आउँछ। दिदीलाई पनि राम्रोसँग पाल्छु, तिमीलाई पनि राम्रोसँग पाल्छु। यति राम्री फुल जस्ती सालीलाई अन्त अन्तमा दिँदै दिन्न कि बिचारीमा मक्ख पर्छ कि बिहा गर्छु भनेर गर्ला त्यसलाई।
मैले बिचारीसँग बिहे गर्छु भनेर त्यस्तो बिहेको कुरा सबै फिक्स भइसकेको थियो, यहाँ हाम्रो कुरा मिल्यो।
अनि त मिल्नु पर्ने साली भिनाको, कहाँको त्यो बिचारी, कहाँको हाकिम। त्यो बिचारी त पैसाको मारले सधैँ जाँड खाने, सुहानी ल्याउँदै छोड्दै कति आए कति गए त्यो बिचारीका सुहानी। तिमीलाई अब सबै कुरा थाहा छैन होला।
एकचोटि त मैले पनि थाहा पाएको थिएँ, जाँड खाएर आएको थिएँ कि मलाई भेट्न आउँदाखेरि।
त्यो बिचारी फटाले त जाँडको तालमा जसलाई नि बिहा गर्छु भन्छ। अस्ति नै कसलाई कसलाई उहाँ सदरमुकाममा पार्टनरसिप गर्छ लान्छु भनेर कसलाई के भनेर कसलाई के भनेर फकाउने रे। त्यसले त 2-4 महिना राखेर तिमीलाई पनि छोड्ने विचार गरे हो क्या त्यसले।
मलाई त मनदेखि नै माया गर्छु भनेर मैले जे भन्दा पनि ओके भएको थिएँ त।
कहाँबाट आउनु, कति सुहानी ल्याए, कति यसो एउटै ठिक एउटै बसेको छैनन्, यसको बैगुन कति छ कति छ। अनि त्यसले लगेर 2-4 महिना राखेर पाउने भयो भने के गर्छौ तिमी? तिम्रो जिन्दगी बर्बाद भएन।
त्यो त
पाउने बनाएर छोडिदियो भने अहिले त पाउने भयो नि, यस्तो माया गर्ने भिना छ भिना मेरो सालीलाई। ओहो, तिमीलाई फुल जस्तो बनाएर राख्छु क्या साली, तिमी चिन्तै नगर। त्यस्ताको पछि लगाएर झन्डै मेरो सालीको जीवन बर्बाद भएको थियो, हो कि होइन भन त?
खोइ तपाईँले पनि राम्रै गर्नुहुन्छ भन्ने के छ र भेन, थाहा छैन मलाई त केही पनि।
हेर, यो भिनाको विश्वास गर, छातीमा हात राखेर भन्छु, तिम्रो टाउकोमा हात राखेर भन्छु, तिमीलाई जिन्दगी धोका दिन्न। दिललाई पनि म तिम्रो दिललाई पनि राम्रोसँग पाल्छु, तिमीलाई पनि राम्रोसँग पाल्छु। नभए दिलले नखोजी भने गाउँको जग्गामा 200 रोपनी जग्गामा गएर बसेर बाख्रा पालेर बसी, उसलाई त्यतै गर भन्नुला, हामी सहरमा बसौँला। अब मिलेर बस्यो भने दुइटालाई सहरमा राख्ने, गाउँबाट आउँछ आहिस्ता आउँछ, चामल आउँछ, धान आउँछ, म यताउति काम गर्छु, छोराछोरी पढाउँछु, तिमीलाई पनि राम्रोसँग पाल्छु के साली। यति राम्री सालीलाई त
खोइ पाल्छु त भन्नुहुन्छ, म त केही बुझ्नै सकेको छैन।
अब तिमीले केही चिन्ता गर्नु पर्दैन। अब चपक्कै बिनाको हात समात, त्यति भएपछि पुग्छ, ढुक्क भएर बस। तिमीलाई जिन्दगीभरि तिमीले सोचेभन्दा बढीको आनन्द दिने काम, खुसी दिने काम, रमाउने काम मसँगबाट हुन्छ। अरू टेन्सन नलिऊ है साली। हेर साली, अब साली भिनाको कुरा आरामले मिलिहाल्यो। अब दिदीलाई चाहिँ हाम्रो सम्बन्ध अलिक गोप्य राख्नु पऱ्यो अहिलेलाई, र पछि त थाहा भइहाल्छ, राख्छु भने राखिन्न। साली भिनाको मायापिटी चाहिँ दह्रो जमाउनु पर्छ। अब कहिले कता सदरमुकामतिर काम छ भनेर जाने, फिल्म सिल्म हेरौँला बसेर उतै, कहिले अब यहाँ मेलापात जानु पऱ्यो भन्ने, कहिले लालेले आलु गोड्न बोलाएको छ आलु गोड्न जाने भनेर जाने, अनि दिनभरि जाने परालको माथितिर बसौँला, कतै बसौँला, जङ्गलतिर बसौँला, तिमी नि कहिलेकाहीँ म घाँस खान जान्छु दिदी भनेर घाँस खान जाऊ, अनि म एकछिनपछि मेरो काम छ है बुढी गाउँतिर भनेर फुत्त निस्किन्छु, जङ्गलतिरै बसौँला। अनि साली भिनाको माया पिर्ती त जमिनै हाल्छ नि।
मलाई त डर लाग्छ भेना दिदीसँग।
त्यस्तो डराउने काम नगर कि, सबै म छु, कुनै पिर गर्नु पर्दैन। म भएपछि तिमीलाई पुगेन। तिम्रो जीवनमा साथ दिने मान्छे दर भएपछि तिमीलाई के को पिर? पिर नगर।
ए बुढा, कति गफ गरेर बसेको, आऊ त ल।
ए ल ल बुढी, म आएँ, अहिले म जान्छु, तिमी आरामले बस, अरू कुरा भोलि गफ गरौँ ल।
ल ल छिटो आऊ।
ल अहिले म गएँ, भरे राति दिदी नजाएपछि म आउँछु ल।
नै भेना, नै हुँदैन।
त्यसो नभन न, मेरो मन कहाँ पन्छ र, म त आउँछु।
नै हुँदैन भेना, हुँदैन हुँदैन।
पिर नगर, चिन्ता नगर, चिन्ता नगर।